नमस्कार, म डाक्टर नमराज पाण्डे। आज म तपाईलाई स्वस्थ रहिरहन हाम्रो दिनचर्यामा के समावेश हुनुपर्छ, अर्थात् हाम्रो स्वस्थ रहिरहन बिहानको क्रियाकलाप कस्तो रहनुपर्छ भन्ने बारेमा चर्चा गर्नेछु। यी कुराहरू तपाईले गर्नैपर्छ भन्ने छैन, तर तपाईलाई यदि स्वस्थ जीवन बाँच्नुपर्छ भन्ने लाग्छ भने तपाईले स्वस्थ दिनचर्या चाहिँ पालना गर्नुपर्ने हुन्छ। स्वस्थ रहने इच्छा हरेक व्यक्तिलाई हुन्छ। अझै स्वस्थ रहनुपर्छ भन्ने चिन्तन चाहिँ प्राय ४०-४५ वर्ष उमेर पुगेपछि धेरै हुन्छ। त्यसो हुनुको कारण चाहिँ प्राय दिर्घ रोगहरुको सुरुवात पनि त्यस उमेरबाट हुने गर्छ प्राय जसो। र आगन्तुक रोग हैन, त्यस्तै गरेर महामारीहरू बेला बेलामा आउने महामारीको कारणले या ट्रमा एक्सिडेन्टल केसहरू भएर हुने रोगहरू बाहेकका अन्य मेटाबोलिक डिसअर्डरहरू जस्तै सुगर, प्रेसर, थाइराइड हैन, त्यो बाहेक चाहिँ ग्यास्ट्राइटिस, पिनास, यौनसमस्या जस्ता धेरैजसो रोगहरू चाहिँ तपाई आफ्नै कारणले गर्दा आउने हुन्छ। फरक यति हो कि त्यो तपाईको चाहिँ आफ्नो इम्युन सिस्टममा डिपेन्ड गर्छ, तपाईको आफ्नो खानपिनमा डिपेन्ड गर्छ कि तपाईलाई रोग कति बेला अर्थात् कुन समयमा आउने गर्छ भन्ने कुरा। तर अर्को के कुरा चाहिँ सत्य हो भने तपाई स्वस्थ रहने कुरा चाहिँ स्वस्थ दिनचर्या, स्वस्थ खानपिन बिना सम्भव छैन। आज म तपाईलाई स्वस्थ रहन हामीले बिहानमा चाहिँ के के गर्न सक्छौँ भन्ने बारेमा बताउँछु। अब पहिलो छ ब्रम्हमुहुर्तमा उठ्ने। ब्रम्हमुहुर्त भनेको चाहिँ जस्तो 24 घण्टामा चाहिँ जम्मा जम्मै 30 मुहूर्त हुन्छ र ब्रम्हमुहुर्त भनेको रात्रिको चौथो प्रहरलाई चाहिँ ब्रम्हमुहुर्त भनेर भनिन्छ। त्यो भनेको सुर्योदय हुनुभन्दा 48 मिनट अगाडिको कालखण्ड, अगाडिको समय चाहिँ ब्रम्हमुहुर्त मानिन्छ। भनेपछि तपाईँ सूर्य उदाउनुभन्दा 48 मिनट अगाडि चाहिँ उठ्नु पर्यो। र सबैले चाहिँ बिहान सबेरै उठ्नुपर्छ भनेको त तपाईँले सुन्नुभएको छ, तर अहिलेको हाम्रो जीवनशैली हैन, भागदौड, हाम्रो कामको व्यस्तता हैन, यी कारणहरूले गर्दा चाहिँ हाम्रो जीवनशैली के भएको छ, अस्तव्यस्त भएको छ। अब त्यसमा चाहिँ हामी अझै अहिले चाहिँ मोबाइल हेर्ने अथवा अन्य पनि क्रियाकलापहरूले गर्दा हामी चाहिँ राति अबेरसम्म बस्छौँ र बिहान चाहिँ घाम लागिसक्दा पनि हामीलाई निद्राले छोडेको हुँदैन। त्यसै गरी कतिपयलाई चाहिँ निद्राको समस्या पनि, अनिद्राको समस्या पनि हुन्छ। अब कोल्टे फेर्दा फेर्दै रात गुज्रने पनि हुन्छ हैन, अब त्यो बिरामीहरू अनिद्राको पेसेन्टहरूमा। अर्को चाहिँ बिहान चाहिँ चाँडै उठ्न सकिँदैन, त्यसो गर्दाखेरि त्यसले गर्दाखेरि गहिरो निद्रा लिनु चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तो कि जति हामी शुद्ध पानी, शुद्ध वायु, पोसिलो खानेकुराहरूको कुरा गर्छौँ, त्यस्तै गरी स्वस्थ निद्रा पनि एकदमै जरुरी छ शरीर स्वस्थ रहनको लागि। अब बिहान उठिसकेपछि चाहिँ ब्रम्हमुहुर्तमा उठ्यो, उठेपछि चाहिँ हामीले हिजो र बेलुका खाएको खाना चाहिँ पचे नपचेको विचार गरेर हामीले मलत्याग गर्ने इच्छा भयो भने मलमूत्र त्याग गर्ने, र यदि खाना पचेको छैन, पेट अझै पनि ढुस्सो भयो जस्तो फिल भइरहेको छ, दिशा सफा भएको छैन भने 1-2 कप मनतातो पानी चाहिँ सिपसिपमा चिया खाए जस्तो गरेर खानुपर्छ है। अब त्यसो गरिसकेपछि बिहानको समयलाई चाहिँ हामीले गोल्डन समय पनि भन्ने गर्छौँ। अब र बिहान आफ्नो स्वास्थ्यको लागि दिने समय भनेको बिहानको समय हो र बिहानमा अलिकति हामी फ्रेस पनि भइरहेको हुन्छौँ, ताजगी महसुस गरेका हुन्छौँ र कम्तीमा 1-1.5 घन्टा चाहिँ हामीले आफ्नो स्वास्थ्यको लागि दिन सक्छौँ। त्यस्तै गरेर ब्रम्हमुहुर्तमा उठिसकेपछि मलत्याग गर्ने कुरा गरेँ मैले, पानी पिउने कुरा गरेँ, त्यसपछि चाहिँ मुख धुने, हात मुख दाँत माझ्ने होइन, यी कुराहरू हामीले गर्छौँ। त्यसपछि मुख शुद्धि भयो। यसले चाहिँ के बेनिफिट हुन्छ त मुख शुद्धिको भन्दाखेरि चाहिँ जिब्रोको, दाँतको रोगहरू चाहिँ लाग्न दिँदैन, खाना खानालाई मिठो हुन्छ, मुख मिठो हुन्छ। त्यस्तै गरेर मुखमा चाहिँ अर्को चाहिँ आँखाको यदि पेसेन्ट हुनुहुन्छ, आँखाको समस्या भइरहेछ, बाइकमा दैनिक तपाईँ यात्रा गर्नुहुन्छ भनेदेखि मुखमा चाहिँ मनतातो पानी भर्ने यसरी, अनि त्यसपछि भएर चिसो पानीले चाहिँ आँखा च्याप्ने गर्ने। त्यसो गर्दाखेरि चाहिँ आँखाको देख्ने शक्तिमा वृद्धि हुन्छ। तपाईँलाई दिनदिनै दिनभरि होइन धुलो धुवाँको चाहिँ एलर्जी हुने, अरू अन्य केही आँखाको समस्या छ भने त्यसो गर्न सक्नुहुन्छ। अर्को चाहिँ आँखामा सङ्क्रमण भएका वा आँखाको चाहिँ रोग भएका व्यक्तिले चाहिँ त्रिफला पानीले चाहिँ आँखा छ्याप्ने गर्ने र गाईको घिउ चाहिँ शुद्ध गाईको घिउ चाहिँ दुई दुई थोपा दुईवटा आँखामा राख्ने गर्दाखेरि चाहिँ स्वस्थ हुन सकिन्छ। साथै स्वस्थ व्यक्तिले पनि हप्तामा एकपटक त्यस्तो गरियो भने चाहिँ हामी आँखामा हुने रोगहरू हुन पाउँदैनन् र हाम्रो दृष्टि चाहिँ सधैँ राम्रो रहिरहन्छ। अब त्यसपछि छ अभ्यङ्ग र स्नान। अभ्यङ्ग भनेको चाहिँ शरीरलाई मालिस गर्ने हैन, त्यो स्नान भनेको नुहाउने क्रिया हो। अब यसमा प्राय सबैले चाहिँ बिहानमा नुहाउने गरिन्छ र कसैले गरिँदैन। अब यसमा चाहिँ प्राय बिहानमा नुहाउने कुरालाई चाहिँ जोड दिएको छ र बिहान नुहाउनु भन्दा अगाडि चाहिँ हामीले तोरीको तेलले, शुद्ध तोरीको तेल अथवा तिलको तेल चाहिँ मजासँग शरीर चाहिँ हामीले मालिस गर्ने र मनतातो पानीले नुहाउने।
त्यसो गर्दाको फाइदा चाहिँ धेरै छ, जस्तो पेटको रोगहरू होइन, पाचनहरू प्रक्रिया मजबुत हुने, बल बढ्ने, कमजोरी नहुने, दिनभरि फ्रेस हुनुहुन्छ तपाईँ। एक दुई दिन तपाईँलाई चाहिँ ह्याबिट छैन भने चाहिँ एक दुई दिन चाहिँ ह्याबिट नहोला, तर 2 दिन 4 दिन 5 दिन तपाईँ गर्दै जानुहोस्, 15-20 दिन एक महिना यो गर्नुभयो भने यो चाहिँ एकदमै बेनिफिट छ। यसको चाहिँ तपाईँले गरेर हेर्नुहोस्, म पनि गर्छु डेली चाहिँ तेल हलुका लगाउने हो, शरीरमा सट्ट तेल लगाउने हो, मनतातो पानीले नुहाउनु पर्ने हो। यति गरेपछि स्वस्थ हुन्छ। यदि चाहिँ तपाईँलाई ज्वरो आएको छ, अन्य केही स्वास्थ्य सम्बन्धी समस्या छ भने परेन। यदि चाहिँ ज्वरो आएको व्यक्तिले पनि, जस्तो ज्वरो आएपछि हामी ज्वरोको औषधि खाएर ज्वरो ठिक भएर पनि 8-10 दिन चाहिँ हामी एकदमै फ्रेस हुँदैनौँ नि होइन। त्यसमा ज्वरो ठिक भएपछि औषधिको डोज सकिसकेपछि तपाईँले तेल लाएर मात्रै तातो पानीले नुहाउनु भयो भने तपाईँ फ्रेस महसुस गरिहाल्नुहुन्छ, शरीरमा बलको वृद्धि हुन्छ त्यसो गर्दाखेरि है, र कमजोरी छिटो हट्छ। त्यस्तै गरेर धेरै जसो वात व्याधिको रोगहरूमा प्रायः होइन, वात व्याधिको रोगमा पनि शरीरमा तेल मालिस गरेर मनतातो पानीले नुहाउने गर्दाखेरि धेरै बेनिफिट मिल्छ। अर्को छ, त्यसै गरिसकेपछि हामीले योगा, प्राणायाम, व्यायाम होइन, पूजा साधना, मेडिटेसन, आफ्नो आफ्नो जे शैली छ, जे गरिँदै आएको छ त्यसलाई चाहिँ हामीले गर्नु पर्यो, अथवा गरिँदैन भने पनि यी कुराहरूलाई जोड्नु पर्यो है। अब श्वासको मूल्य कति हुन्छ भन्ने कुरा त हामीले कोभिडको समयमा थाहा पायौँ नि त होइन, कति मूल्य रहेछ हाम्रो श्वासको भन्ने। त्यसले गर्दाखेरि प्राणायाम दिनमा 15-20 मिनट चाहिँ हामीले प्राणायाम चाहिँ गर्नुपर्छ। अर्को व्यायामको कुरा गर्नुपर्दा चाहिँ यदि तपाईँलाई केही पनि व्यायाम आउँदैन, सिम्पलली के गर्ने कसो गर्ने भनेर केही सोच्नु पर्दैन। अहिले चाहिँ युट्युबहरू छ, सबैसँग मोबाइल छ, त्यसमा चाहिँ योगमा चाहिँ सूर्य नमस्कार एउटा कम्प्लिट व्यायाम हो त्यो चाहिँ है। सूर्य नमस्कारको त्यसको स्टेजहरू छ र त्यो स्टेजहरू चाहिँ सूर्य नमस्कार चाहिँ एउटा कम्प्लिट व्यायाम भएको भएर तपाईँले बिहान उठेर कम्तीमा 3 राउन्ड 4 राउन्ड 5 राउन्ड आफ्नो समयअनुसार त्यो सूर्य नमस्कार व्यायाम गर्नुभयो भने यो कम्प्लिट व्यायाम पुग्छ तपाईँलाई। युट्युबमा तपाईँले सूर्य नमस्कार भनेर हेर्नुभयो भने दुई चारवटा आउला नि, तपाईँलाई कुन सजिलो बुझाइन्छ त्यसो हेर्नुहोस्। अनि चाहिँ श्वास प्रश्वासको व्यायाम भनेको चाहिँ प्राणायाम गर्नु पऱ्यो तपाईँले 10 देखि 15 मिनट कम्तीमा पनि है। अर्को अनुलोम विलोम, यिनीहरू चाहिँ नियमित गर्नु पऱ्यो, जसको फाइदा चाहिँ तपाईँले सोचेभन्दा मैले भनेभन्दा धेरै छ। त्यो तपाईँले गरेर अनुभव गरेपछि अझै तपाईँलाई ए रहेछ भन्ने हुन्छ। अर्को चाहिँ हाम्रो पूर्वीय संस्कृति अनुसार चाहिँ हामीले बिहान उठेर सूर्यलाई जल चढाउने, पूजा साधना गर्ने, आफूले मान्ने गरेको कुल देवी देवताको पूजा गर्ने, दियो जलाउने जस्ता कार्यहरू पनि यही नित्य कर्मभित्र आउँछन्। त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दा मानसिक शान्ति हुन्छ, दिनभरि हामी चाहिँ ऊर्जाशील भएर एउटा काम गर्न सक्ने, सकारात्मक चिन्तनको विकास हुने हुन्छ। त्यसले गर्दा हाम्रा पूर्वीय ऋषिमुनिहरूले चाहिँ यी कुराहरूलाई चाहिँ जोड दिनुभएको है त। अब यति गरिसकेपछि हाम्रो एउटा समय भनौँ लगभग लगभग 1 घन्टा व्यतीत हुन्छ। त्यसपछि हामीले नस्य भनेको नाकमा औषधि राख्ने। अहिले चाहिँ यो नाकको समस्या हुने, एलर्जी हुने, गन्ध थाहा नहुने जस्तो धेरै समस्या छन्। त्यस्तोमा चाहिँ नस्य भनेको चाहिँ नाकबाट औषधियुक्त द्रव्यहरू जस्तो तेल, घिउ, क्वाथ होइन, औषधिको चूर्ण, यिनीहरू चाहिँ नाकमा हाल्ने एउटा विधि हो। नस्य चाहिँ धेरै रोगमा प्रयोग गरिन्छ र हाम्रो नाकलाई चाहिँ के भनिन्छ भने शिरको द्वार भनिन्छ। हाम्रो शिरलाई स्वस्थ राख्नु पऱ्यो नि त होइन, हामीले अहिले चिन्तन गर्छौँ त्यसलाई चाहिँ शिरको द्वार भनेर चाहिँ नासाही शिरसो द्वारम भनेर पनि उल्लेख गरिएको छ। भनेको हाम्रो शिरलाई स्वस्थ राख्नलाई, हाम्रो टाउको भित्र होइन, हाम्रो ब्रेनलाई चाहिँ स्वस्थ राख्नलाई, हामी अझै एक्टिभ हुनलाई चाहिँ हामीले नस्य गर्नुपर्छ। अब त्यसमा चाहिँ तपाईँले अणु तेलको प्रयोग गर्न सकिन्छ, तिलको तेलको प्रयोग गर्न सकिन्छ, त्यो पनि भएन भने शुद्ध तोरीको तेलको युज गर्न सकिन्छ। त्यो चाहिँ डेली बेसिसमा गर्ने भयो। रोग अनुसार गर्ने चाहिँ तपाईँले आफ्नो चिकित्सकलाई भेटेर यदि तपाईँलाई समस्या छ भने नस्य गर्ने एउटा विभिन्न विधिहरू छन्। तपाईँले आफ्नो नजिकको चिकित्सकलाई भेटेर त्यसको चाहिँ परामर्श लिन पनि सक्नुहुन्छ। तर घरमा चाहिँ अहिले तपाईँले अणु तेल बजारमा पाउँछ अथवा तिलको तेल, तिलको तेल भनेपछि त्यो पूजा गर्नलाई चाहिँ राख्ने शुद्ध हुँदैन। त्यो पूजा गर्नलाई तिलको तेल भनेर जुन युज गर्नुहुन्छ तपाईँले घरमा लगेर त्यो शुद्ध होइन। तिलको तेल छुट्टै तपाईँले लिनु पर्यो है। अनि त्यसपछि या तोरीको तेलले गर्न पनि मिल्यो, दुई दुई थोपा नाकमा राख्ने। सकेसम्म चाहिँ पहिला एकछिन मुखलाई चाहिँ मजासँग तेलले चाहिँ मालिस गरेर 4-5 मिनट बाफ लिने, बाफ लिइसकेपछि चाहिँ फेरि पुछेर राख्ने हो होइन। त्यो त्यही पनि गर्न सक्नुहुन्न भने कम्तीमा दुई दुई थोपा राख्नुभयो भने तपाईँको नाकको समस्या होइन, एलर्जीको समस्या, यिनी समस्याहरूबाट मुक्त भइन्छ। अब यसको फाइदा चाहिँ नस्यको फाइदा मैले भनिहालेँ, घाँटीभन्दा माथिका सबै अङ्गमा लाग्ने रोगहरू चाहिँ लाग्ने सम्भावना हुँदैन, स्वर मिठो हुन्छ होइन। अनि त्यसपछि गन्ध थाहा नपाउने होइन, स्वाद थाहा नपाउने बिरामीको लागि त एकदम अचुक विधि हो यो चाहिँ। त्यसपछि अर्को चाहिँ अब यसलाई चाहिँ कसले गर्न हुँदैन त नस्य भन्दाखेरि विचार गर्नुपर्ने कुरा भनेको खाना नपच्ने, अजीर्णको समस्या छ भने, ग्यासको समस्या बनिरहन्छ भने नगर्ने, पहिला त्यो समस्या हटाएपछि मात्रै गर्नुपर्छ। अर्को चाहिँ मुर्छा पर्ने बिरामीहरू, त्यस्तै गरेर कब्जियतको पेसेन्टहरूले गर्नु भएन है। अनि वृद्ध, गर्भिणी हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ भने बच्चा र खोकी लागेको बिरामीहरूले चाहिँ नस्यको प्रयोग नाकमा तेल हाल्ने काम चाहिँ गर्नु भएन, अन्य अरू व्यक्तिहरूले चाहिँ मिल्छ है त। अर्को छ गन्डुस अथवा र कबल भनेर छ। अब त्यो चाहिँ शुद्ध तोरीको तेल वा मनतातो पानीले चाहिँ मुख कुल्ला गर्ने अथवा मुखमा एकछिन धारण गर्ने है त। मुख कुल्ला गर्नेलाई कबल भनिन्छ नि, धारण गर्ने, मुखमा राखिरहने हनुमानको जस्तो गरेर राख्ने प्रक्रियालाई चाहिँ हामीले गन्डुस भनेर भन्छौँ।
अब यो गर्दाखेरि चाहिँ के फाइदा हुन्छ त भने जसको ओठ फुटिरहने, ओठको भित्र चाहिँ घाउहरू बनिरहने आइरहने हुन्छ, तिनीहरूले चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ है। ओठ फुट्ने, मुख सुक्खा हुने, दाँतको रोगहरू, स्वर बस्ने जस्ता समस्यामा चाहिँ गन्डुस कवलको प्रयोग एकदमै लाभदायक छ। यसमा पनि त्यस्तै नस्यमा जस्तो विभिन्न मेडिकेटेड ओइलहरू होइन, विभिन्न जडीबुटीहरूको क्वाथहरू यिनीहरूले चाहिँ गर्ने गरिन्छ। अब यसमा चाहिँ यदि अरू केही पनि पाउनु भएन भने त्रिफला चूर्णको प्रयोगले गर्न सक्नुहुन्छ अथवा शुद्ध तिलको तेलले चाहिँ गर्न सक्नुहुन्छ। कहिलेकाहीँ चाहिँ मुखको भित्र घाउ खटरा हुनेहरू चाहिँ भिटामिन बी कम्प्लेक्सको कमीले भनेर त्यो खाइरहँदाखेरि अन्य मेडिसिनहरू उपचार गर्दा गर्दा पनि मुखमा घाउहरू चाहिँ अन्य सबै डायग्नोसिस गर्यो, ठिक भयो, तर घाउ चाहिँ ठिक भएन भन्ने पेसेन्टहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ यो एकदमै एउटा राम्रो विधि हो। यो चाहिँ डेली गर्नुपर्छ। हामी स्वस्थ व्यक्तिले त गर्ने, स्वस्थ व्यक्तिले पनि गर्नुपर्छ है त। अर्को छ भोजन। अब यति गरिसकेपछि हामीले भोजन भनेको स्वस्थ रहन सात्विक हलुका खालको आहारको भूमिका हुन्छ र स्वस्थ भोजन गर्ने मान्छे बिरामी हुँदैन भन्ने चाहिँ होइन, तर बिरामी भइहालेमा छिटो त्यो रोगबाट मुक्त हुने, रिकभरी छिटो हुने र स्वस्थ भोजनको बारेमा चाहिँ मैले अर्को नेक्स्ट एपिसोडमा चाहिँ अझै विस्तृतमा मैले बताउँछु। र प्राय बजारका बोतलबन्द खाद्य पदार्थहरू, मैदाबाट बनाइएका खाद्य पदार्थहरू होइन, लामो समयसम्म फ्रिजमा राखेका खानेकुराहरू, भुटेका तारेको खानेकुराहरूको चाहिँ सेवन गर्नु भएन। र स्वस्थ रहन इच्छा राख्ने व्यक्तिले चाहिँ आजैबाट कम्तीमा दैनिक 1 घन्टा बिहानको समय चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ दिने गर्नुहोस् है। त्यसो गर्नुभयो भने कम्तीमा हामी चाहिँ स्वस्थ रहन एउटा सिँढी उक्लिन्छौँ। त्यसपछि हामीले स्वस्थ खानपिन, स्वस्थ आहार गरेपछि फेरि अर्को स्टेप सुरु हुन्छ। यसमा चाहिँ मैले भने तपाईँलाई बिहान ब्रह्ममुहुर्तमा उठ्ने कुरा भयो, सूर्योदयभन्दा अगाडि उठ्ने कुरा भयो, उठिसकेपछि मलत्याग गर्ने, आफ्नो नित्यकर्महरू, मुख शुद्धिहरूको कुराहरू, दन्त धावनका कुराहरू, यी कुराहरू भए, दाँत माझ्ने कुराहरू भए। अब
यसपछि को श्रृङ्खलामा मैले तपाईँलाई रोग लाग्ने कारणहरूको बारेमा अर्को भिडियो लिएर आउनेछु। अरू भिडियोहरू पनि हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।